सोमबार सरकारका प्रतिनिधि तेल खरिदका बारेमा छलफल तथा सम्झौताका लागि चीन प्रस्थान गरेसँगै चीनबाट पेट्रोलियम पदार्थ खरिद गरिने निश्चित भएको हो। सरकारी टोलीले चिनिया प्रतिनिधिसँगको छलफलपछि चाइना नेसनल पेट्रोलियम कर्पोरेसनसँग आवश्यक सम्झौता गर्नेछ। सम्झौतासँगै नेपालमा पेट्रोलियम आपूर्तिमा भारतको एकाधिकार समाप्त हुनेछ भने नेपाललाई इन्धन आयात गर्ने वैकल्पिक ढोका समेत खुल्ला हुनेछ।
वास्तवमा आवश्यकता हो। अहिले हामीलाई आवश्यकता के महसुस भयो भन्दाखेरि एउटा देशसँग मात्रै निर्भर हुँदाखेरि अप्ठ्यारा बेलाहरूमा चाहिँ साह्रै सकस पर्दो रहेछ, हैन? त्यो स्थितिलाई महसुस गरेर चाहिँ कमसेकम अलिकति अर्को बजारबाट पनि पेट्रोलियम पदार्थ ल्याउन सकेको अवस्थामा चाहिँ अलिकति सहज हुने रहेछ भन्ने किसिमको अनुभव भएर यसो गर्न लागेको हो। र हाम्रो जुन माग वृद्धि भइरहेछ त्यो वृद्धि भएको मागलाई अब इन्डियन ओइलबाट जुन हामीले सप्लाई पाइरहेछौँ त्यसले धान्न सक्ने स्थिति पनि छैन र अर्को बजार त हामीले खोज्नै पर्थ्यो र यो मौकै यस्तो जुर्यो कि हामीले बजार खोज्न बाध्य भयौँ। अहिले
चीनले नेपाललाई केरुङ नाकाबाट तेल दिने भएको हो। चाइना नेसनल पेट्रोलियम कर्पोरेसनसँगको सम्झौता लगत्तै सुरुमा चीनले 10 लाख लिटर पेट्रोल रसुवा केरुङ नाकाबाट उपलब्ध गराउने निगमको भनाइ छ। सामान्य अवस्थामा समेत भारतले पर्याप्त तेल नदिएकाले नेपालको चीनसँगको सम्झौता आवश्यक रहेको सरकारी भनाइ छ। सम्झौतासँगै डिजेल पेट्रोलका साथै खाना पकाउने ग्यास खरिद गरिनेछ।
चाइनाबाट जो पार्टीहरूले चाहिँ हामी ग्यास ल्याएर बिक्री वितरण गर्न सक्छौँ भनेको छ ती पार्टीहरूलाई अनुमति दिइसकेका छ हामीले, हैन? तर के हुन्छ भन्दाखेरि त्यताबाट ग्यास ल्याएर बिक्री वितरण गर्नलाई पहिला सरकारी लेभलमा एक किसिमको सहमति हुनुपर्छ, सम्झौता हुनुपर्छ, हैन? हाम्रो सरकारी टोली त्यता गएको छ, सरकारी टोली बिचमा सम्झौता भयो भने सायद व्यापारीहरूले चीनबाट ग्यास ल्याएर बिक्री वितरण सुरु गर्छन्।
सम्झौतापछि चीनले नेपाललाई उच्च गुणस्तरीय युरो 4 मापदण्डको तेल उपलब्ध गराउने निगमको भनाइ छ। नेपालले कति मात्रामा तेल ल्याउने भन्नेबारे अहिले टुङ्गो नलागे पनि चीनबाट तेल खरिद गर्ने निश्चित भएपछि इन्धन आपूर्तिमा वर्षौंदेखि भारतको एकाधिकार भने तोडिने भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ शम्भु दङ्गाल, काठमाडौँ।